हेलो एभ्रिवान, नमस्ते। यहाँहरू सबैजना एकदम हार्दिक स्वागत छ हाम्रो यस लर्निङ प्लेटफर्ममा। सो आज चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभको one of the most important topic concavity of a function, फङ्सनको चाहिँ कन्केभिटी चाहिँ कसरी फाइन्ड आउट गर्ने यो कुराको बारेमा आज चाहिँ जानकारी लिन्छौँ है त। सो डिफ्रेन्ट टाइपका न्युमेरिकलहरू पनि सल्भ गर्छौँ, म्याथमेटिकल प्रब्लमहरू। So before that we have to know what do you mean by concavity. यो कन्केभिटी भनेको के हो त एक्ज्याक्टली? कन्केभिटी चाहिँ किन आएको हो त? एप्लिकेसन अफ डेरिभेटिभले चाहिँ यसलाई कसरी चाहिँ फाइन्ड आउट गर्न सकिन्छ यो कुराको बारेमा चाहिँ हामीले थोरै जानकारी लिन्छौँ है त। अब जेनरली कन्केभिटी टु टाइप्सको हुन्छ, कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड। र कन्केभ अपवर्ड कहाँ कहाँ छ, कन्केभ डाउनवर्ड कहाँ कहाँ छ, यो कुराको बारेमा आज चाहिँ हामीले म्याथमेटिकली इन्टरप्रिटेसन गर्छौँ र यसको चाहिँ ग्राफिकली पनि एनालाइज गर्छौँ र यसको डेफिनेसन पनि हेर्छौँ है त। ल now look at here. So हेर्नुहोस् त, मैले चाहिँ एउटा चाहिँ कुनै फङ्सनको चाहिँ कर्भ ड्र गरेँ, हेर्नुहोस् है यहाँनिर। अब कर्भ ड्र गरेँ अनि त्यसपछि तपाईँको यतातिर के हुन्छ एक्स एक्सिस, माथितिर के छ why axis छ हो। अब तपाईँले कुनै कर्भ पाउनुभयो कुनै फङ्सनको y is equal to f of x भन्ने कुनै फङ्सनको चाहिँ कर्भ ड्र गर्दाखेरि तपाईँले चाहिँ कर्भ चाहिँ यसरी पाउनुभयो, लाइक this, like this. अब तपाईँले चाहिँ यसरी चाहिँ कुनै फङ्सनको चाहिँ कर्भ ड्र गर्नुभयो, यो function y is equal to f of x भन्ने कुनै फङ्सनको चाहिँ कर्भ ड्र गर्दाखेरि तपाईँले यसरी पाउनुभयो। अब कन्केभिटी, अब यहाँबाट बुझ्नु कन्केभिटी भनेको के हो, कन्केभिटी ग्राफिकली चाहिँ कसरी कन्केभिटीलाई हेर्न सक्छु यो कुराको चाहिँ जानकारी लिउँ है त। अब कन्केभिटी भनेको कर्भको सेपको स्टडी गर्छ। कर्भ चाहिँ आइदर अप माथितिर ढल्किएको छ कि तलतिर ढल्किएको छ कि, यस्तो कुराको डिल गर्नको लागि एउटा म्याथमेटिसियनहरूले वर्ड ल्याए, that is called the concavity भन्छ। यो कुनै पनि फङ्सन चाहिँ माथितिर ढल्किएको छ कि तलतिर ढल्किएको छ, अथवा एक्चुअलमा भन्दाखेरि कर्भको चाहिँ सेप परिवर्तन, सेप कसरी चाहिँ त्यो चाहिँ ग्राफिकली हेर्न सकिन्छ त्यो कुराको एनालाइज गर्नको लागि वर्ड आयो, that is called the concavity. अब यहाँ हेर्नुहोस् त, अब कन्केभिटी पनि टु टाइपको छ, कन्केभ अपवार्ड छ र कन्केभ डाउनवर्ड छ। अब यहाँनिर हेर्नुहोस् है, मैले यो कुनै इन्टरभलमा लिएँ, यहाँनिर हेर्नुहोस् त, यो ए छ, अब यहाँनिर हेर्नुहोस् त यो के छ, बी छ। अब मैले यो कर्भ हेर्नुहोस् त माथितिर ढल्किएको छ, यसरी माथितिर गइरहेको छ। अब मैले यहाँ टेन्जेन्ट लाइन ड्र गरेँ भने हेर्नुहोस् त यहाँ पर्छ एउटा टेन्जेन्ट लाइन, सपोज यहाँ पर्छ एउटा टेन्जेन्ट लाइन है, टेन्जेन्ट लाइन, अनि अर्को टेन्जेन्ट लाइन कहाँ होला, यहाँ पनि होला है, टेन्जेन्ट लाइन होला। अब तपाईँले यहाँ हेर्नुभयो भने अब यो ग्राफ चाहिँ यो हेर्नुहोस् त, ग्राफ चाहिँ टेन्जेन्टभन्दा माथि परेको छ, यिनीहरू के हुन्, टेन्जेन्ट हुन्, टेन्जेन्ट हुन्। यो टेन्जेन्टको माथितिर परेको छ। ग्राफ चाहिँ यो कसको ग्राफ हो, यो फङ्सनको ग्राफ हो होइन, यो माथिको फङ्सनको ग्राफ हो। यो फङ्सनको ग्राफ चाहिँ टेन्जेन्टभन्दा माथि पर्यो। अब यहाँनिर हेर्नुहोस् त फेरि, अब यहाँ तल टेन्जेन्ट लाइन ड्र गर्न सकिन्छ, सकिँदैन। अब यहाँनिर हेर्नुहोस् फेरि सिमिलरली, अब यहाँनिर हेर्दाखेरि यो टेन्जेन्ट लाइन हेर्नुहोस् यहाँनिर, अब यहाँनिर मैले धेरै टेन्जेन्ट लाइन ड्र गर्छु हेर्नुहोस् है। अब फेरि यहाँ, अब हेर्नुहोस् त यहाँ माथि हेर्नुहोस्, अब यो इन्टरभलमा, यो बिसी भन्ने इन्टरभलमा, अब यो बिसी भन्ने इन्टरभलमा हेर्नुहोस् त, मैले टेन्जेन्ट लाइन ड्र गर्दाखेरि यो कर्भ चाहिँ कहाँ पर्यो, तल पर्यो। यो टेन्जेन्ट लाइनभन्दा यिनीहरू के हुन्, टेन्जेन्ट लाइन हुन्, टेन्जेन्ट लाइन। यो टेन्जेन्ट लाइनभन्दा चाहिँ कर्भ चाहिँ तल पर्यो, अथवा फङ्सनको कर्भ चाहिँ टेन्जेन्ट लाइनभन्दा तल पर्यो। अब सिमिलरली फेरि यहाँनिर हेर्नुहोस् त, यो सी एबिसी डी भन्ने, यो डीमा हेर्नुहोस् त, मैले टेन्जेन्ट लाइन फेरि यहाँ पर्यो, तलै पर्छ, टेन्जेन्ट लाइन तल पर्यो, ग्राफ चाहिँ माथि पर्यो हो। अब यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अब कन्केभ अपवार्ड र कन्केभ डाउनवर्ड भनेको कस्तो हो भने यदि चाहिँ टेन्जेन्ट लाइन चाहिँ तल पऱ्यो र कर्भ यो फङ्सनको कर्भ चाहिँ माथितिर पऱ्यो भने त्यस्तोलाई भन्छ कन्केभ अपवार्ड। अथवा कन्केभ अपवार्ड भनेको सिम्पली तपाईँले माथितिर ढल्किएको भन्ने बुझ्नुपर्छ, बुझ्नुभयो, माथितिर ढल्किएको भन्ने बुझ्नुपर्छ। अब फेरि यहाँनिर कन्केभ डाउनवर्ड, यो रिजनमा कन्केभ डाउनवर्ड छ, यो रिजनमा के छ, कन्केभ अपवार्ड छ। यहाँनिर मैले लेखिहालेँ कन्केभ अपवार्ड, कन्केभ अप छ लेखेँ। यो रिजनमा के छ, कन्केभ डाउन। अब डाउन कसरी भयो, अब यो टेन्जेन्ट लाइन ड्र गर्दाखेरि कर्भ चाहिँ तल पऱ्यो, टेन्जेन्ट लाइन माथि पऱ्यो, यस्तो केसमा भन्छ कन्केभ डाउन भन्छ। अब यहाँनिर के भयो, कन्केभ अप भयो, कन्केभ अपवार्ड अथवा कन्केभ अप भयो।
अब तपाईँले म्याथमेटिकली चाहिँ यसरी डिफाइन गर्नुपर्छ, कुनै पनि फङ्सन चाहिँ कुन इन्टरभलमा चाहिँ यो एबी भन्ने इन्टरभलमा चाहिँ, यो एबी भन्ने इन्टरभलमा चाहिँ यदि चाहिँ टेन्जेन्ट लाइन ड्र गर्दाखेरि त्यो कर्भ चाहिँ माथि पर्यो र टेन्जेन्ट लाइन तल पर्यो भने त्यस्तो कर्भलाई भन्छ, त्यस्तो कर्भको सेपलाई भन्छ कन्केभ अपवार्ड भन्छ। र सिमिलरली यदि चाहिँ टेन्जेन्ट लाइन ड्र गर्दाखेरि यो बिसी भन्ने इन्टरभलमा हेर्नुहोस् त, अब कुनै इन्टरभल हो है, फेरि कुनै इन्टरभल, मैले यहाँ चाहिँ इक्जाम्पल लिइरहेको छु बिसी भन्ने, यो बिसी भन्ने इन्टरभलमा यदि चाहिँ कुनै इन्टरभलमा चाहिँ यो टेन्जेन्ट लाइन ड्र गर्दाखेरि चाहिँ कर्भ चाहिँ तल पऱ्यो र टेन्जेन्ट लाइन माथि पऱ्यो भने यस्तो यस्तो रिजनलाई, यस्तो यस्तो रिजनको सेपको कर्भलाई के भन्छ, कन्केभ डाउनवर्ड भन्छ। यसरी चाहिँ तपाईँले चाहिँ डिफाइन गर्न सक्नुहुन्छ। अब यो टेन्जेन्ट लाइन ड्र गर्नको लागि अथवा टेन्जेन्ट यो चाहिँ एउटा तपाईँले म्याथमेटिकली चाहिँ यो चाहिँ तपाईँले ग्राफिकली एनालाइज गरेर हेर्न सक्नुभयो कुनै पनि फङ्सनलाई तपाईँले ग्राफमा प्लट गरेर। तर डेरिभेटिभको थ्रुबाट पनि हामीले चाहिँ कुनै पनि फङ्सन चाहिँ कुन इन्टरभलमा चाहिँ टेन्जेन्ट कन्केभ अपवार्ड छ, कन्केभ डाउनवर्ड छ भनेर चाहिँ फाइन्ड आउट गर्न सक्छौँ। त्यो फाइन्ड आउट गर्नको लागि एउटा पोइन्ट आवश्यक पर्छ, that is called point of inflection भन्छ। अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको यहाँनिर हेर्नुहोस्, मैले पोइन्ट अफ इन्फ्लेक्सन भनेको त्यस्तो पोइन्ट हो जहाँबाट चाहिँ कर्भको सेप परिवर्तन हुन्छ। हेर्नुहोस् त यहाँनिर, यो मैले रातो यहाँनिर लेखेँ, यो सेपबाट हेर्नुहोस् त कर्भ चाहिँ के भइरहेको छ, तलतिर आइरहेछ। अब फेरि यहाँसम्म भएको छ यता, फेरि यहाँनिर हेर्नुहोस् है, मैले कहाँ कहाँ रातो लगाएँ। अब हेर्नुहोस् त यो यहाँ यो के हो, पोइन्ट अफ इन्फ्लेक्सन हो। यहाँनिर पनि हेर्नुहोस् पोइन्ट अफ इन्फ्लेक्सन, यो कर्भ चाहिँ ठ्याक्कै कर्भले सेप परिवर्तन गर्ने, कर्भको चाहिँ सेप परिवर्तन हुने पोइन्टलाई भन्छ पोइन्ट अफ इन्फ्लेक्सन। यो के हो, एउटा के हो, यो के हो, point of inflection, point of inflection, point of inflection. अब यहाँनिर पनि अर्को पोइन्ट अफ इन्फ्लेक्सन छ, यहाँनिर पनि पोइन्ट अफ इन्फ्लेक्सन छ। अब यहाँनिर पनि यहाँ फर्दर यो कर्भ चाहिँ यसरी यता गयो भने यहाँनिर पनि पोइन्ट अफ इन्फ्लेक्सन होला, होला कि नहोला, होला। यो पोइन्ट अफ इन्फ्लेक्सन आवश्यक पर्छ क्या डेरिभेटिभको थ्रुबाट चाहिँ हामीले चाहिँ त्यो फङ्सनलाई चाहिँ कन्केभिटी पत्ता लगाउनको लागि चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन आवश्यक पर्छ। तर ग्राफिकली चाहिँ आवश्यक परेन, ग्राफमा प्लट गरेर कुनै फङ्सनलाई हेर्ने हो भने चाहिँ त्यो आवश्यक परेन। तर डेरिभेटिभको थ्रुबाट चाहिँ फाइन्ड आउट गर्दाखेरिको चाहिँ हामीले चाहिँ जेनरली त एप्लिकेसन अफ डेरिभेटिभ पढिरहेको छौँ। अब डेरिभेटिभको पढ्दाखेरि चाहिँ यसरी चाहिँ कन्केभिटी चाहिँ फाइन्ड आउट गर्न सकिन्छ। पोइन्ट अफ इन्फ्लेक्सन आवश्यक पर्छ होइन, त्यो पोइन्टबाट चाहिँ त्यो रिजन हो, एउटा यो कर्भको रिजन हो जहाँबाट चाहिँ कर्भको चाहिँ सेप चेन्ज हुने रिजनलाई भन्छ पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। अब यहाँ मैले माथि डेफिनेसन लेखिदिएको छु मजाले, यहाँनिर हेर्नुहोस्। अब कस्तो फङ्सनलाई कन्केभ अपवार्ड भन्छ, कस्तो फङ्सनलाई कन्केभ डाउनवर्ड भन्छ भनेर। अब डेफिनेसन हेर्नुहोस् त यहाँनिर, if the graph of the function f of x lies above all of the tangent on the interval I, होइन, कुनै इन्टरभलमा चाहिँ ग्राफ फङ्सनको ग्राफ चाहिँ माथितिर पऱ्यो, टेन्जेन्ट चाहिँ तलतिर पऱ्यो भने then it is called the concave upward of the function f of x, होइन, कुनै पनि त्यो फङ्सन चाहिँ कन्केभ अपवार्ड छ त्यो इन्टरभलमा भन्न सकिन्छ, यो इन्टरभलमा होइन। अब similarly if the graph of the function f of x lies below of all the tangent on interval then it is called the concave downward on the given tangent. त्यो गिभन टेन्जेन्टका तलतिर लाइज गऱ्यो भने कर्भ चाहिँ त्यस्तो रिजनलाई भन्छ कन्केभ डाउनवर्ड भन्छ। अब टेस्ट चाहिँ कसरी गर्ने भन्दाखेरि डेरिभेटिभको थ्रुबाट, यो त डेफिनेसन थियो, डेरिभेटिभको थ्रुबाट टेस्ट गर्नको लागि the test of the concavity of a function f of x कसरी गर्ने भन्दा if f double dash of x equal to x is greater than 0 आयो for all x in interval then the graph of the function f of x is concave upward on interval. अब भन्न खोजेको के भने पहिला कुनै फङ्सन दिन्छ एफ अफ एक्स भन्ने कुनै फङ्सन दिन्छ तपाईँलाई, त्यो फङ्सनको फर्स्ट डेरिभेटिभ निकाल्नुहुन्छ तपाईँले, फेरि पनि त्यो फङ्सनको सेकेन्ड डेरिभेटिभ निकाल्नुहुन्छ, सेकेन्ड डेरिभेटिभ निकाल्नुहुन्छ, सेकेन्ड डेरिभेटिभ कसरी निकाल्नुहुन्छ, यस फेरि त्यही फङ्सनलाई डेरिभेटिभ गर्नुहुन्छ होइन। अब पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नुहुन्छ, पोइन्ट अफ इन्फ्लेक्सन कसरी निकाल्ने भन्दा जहाँ चाहिँ f double dash f double dash चाहिँ जिरो हुने ठाउँलाई पोइन्ट अफ इन्फ्लेक्सन, यसरी चाहिँ तपाईँले यहाँबाट चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नुहुन्छ र यो पोइन्ट अफ इन्फ्लेक्सनमा बाट त तपाईँले चाहिँ तिनी पोइन्टहरूलाई चाहिँ फर्स्ट डेरिभेटिभमा पुट गर्नुहुन्छ। फर्स्ट डेरिभेटिभमा पुट गर्दाखेरि यदि चाहिँ f double dash of x is greater than 0 आयो भने त्यस्तो फङ्सनलाई भन्छ कन्केभ अपवार्ड। अब फेरि similarly f double dash of x is less than 0 आयो भने त्यस्तो फङ्सनलाई भन्छ, त्यस्तो यसरी डबल डेरिभेटिभ चाहिँ जिरो आयो भने त्यस्तो फङ्सन, त्यो फङ्सन चाहिँ त्यो इन्टरभलमा चाहिँ त्यो गिभन इन्टरभलमा जहाँ चेक गरिरहेको छु त्यो इन्टरभलमा चाहिँ कन्केभ डाउनवर्ड छ भनेर बुझ्छौँ। हामीले चाहिँ एक्सर्साइज गर्छौँ, त्यसपछि बुझिहाल्छौँ। अब हेर्नुहोस् यहाँ त्यही लेखेको छ, if f double dash of x is greater for all x, होइन, जुनसुकै एक्स राख्दा पनि त्यो इन्टरभलमा है, त्यो इन्टरभलमा भित्र पर्ने एक्सको जुनसुकै एक्स राख्दाखेरि पनि then the graph of the function f of x is concave upward on that interval. अब similarly f double dash x is less than 0 आयो भने फर अल एक्स त्यो इन्टरभलमा then the graph of the function f of x is concave downward on that interval.
है त। अब यसरी चाहिँ तपाईँले चाहिँ डेरिभेटिभको थ्रुबाट थाहा पाउन सक्नुहुन्छ है त। इन्टरभल चाहिँ अब बुझ्नु पऱ्यो है, इन्टरभल भनेको के हो, मैले अगाडि पनि तपाईँलाई चाहिँ यो इन्क्रिजिङ एन्ड डिक्रिजिङ फङ्सनमा चाहिँ पढाइसकेको छु। अब यो ए र बीमा अब जुनसुकै x1 x2, अब x1 x2 value राख्दाखेरि चाहिँ अब चाहिँ यहाँनिर चाहिँ f double dash of x x1 is greater than 0 आयो भने त्यस्तो फङ्सनलाई यहाँ कन्केभ अपवार्ड भनिन्छ। यदि चाहिँ f double dash of x is less than 0 आयो यो इन्टरभलमा चेक गर्दाखेरि यो यहाँनिरको इन्टरभल बिसी भन्ने इन्टरभलमा त्यस्तो केसमा चाहिँ कन्केभ डाउनवर्ड भनिन्छ। यस्तो कुराहरू चाहिँ बुझ्नु पऱ्यो। अब पोइन्ट अफ इन्फ्लेक्सन पनि यहाँ लेखेको छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको a point on the curve of a function f of x at which the curve changes concave upward to concave downward or vice versa is called the point of inflection भनेको त्यस्तो पोइन्ट हो। कर्भ चाहिँ फङ्सनको कर्भको चाहिँ त्यस्तो पोइन्ट हो जहाँ चाहिँ कन्केभ अपवार्डदेखि कन्केभ डाउनवर्ड होला अथवा कन्केभ डाउनवर्डदेखि कन्केभ अपवार्ड हुने त्यस्तो रिजनलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। र पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ हामीले चाहिँ डबल डेरिभेटिभ जिरो हुने ठाउँलाई पनि पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। म्याथमेटिकली चाहिँ यो डबल डेरिभेटिभ जिरो गरेर चाहिँ हामीले पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है त। सो अब चाहिँ हामीले एक्सर्साइजतिर मुभ गर्छौँ अनि तपाईँले चाहिँ इजिली बुझिसक्नुहुन्छ है त। अब यहाँनिर हेर्नुहोस्, एक्सर्साइजबाट बुझ्नुहुन्छ तपाईँले। अब यहाँनिर find the point of inflection and the region of concavity of a for यो f of x equal to y equal to x cube plus 3x square minus 9x plus 2 भन्यो। यो फङ्सनको पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नुहोस् र त्यो रिजन निकाल्नुहोस्, कन्केभिटीको रिजन निकाल्नुहोस्। कन्केभिटीको रिजन भनेको कन्केभ अपवर्ड निकाल अथवा कन्केभ डाउनवर्ड हुने त्यो चाहिँ इन्टरभल निकाल भनेको, इन्टरभल निकाल भनेको त्यो अगाडि इन्टरभल भनेको थिएँ नि मैले, त्यो इन्टरभल निकाल भनेको। अब यहाँनिर हेर्नु सोलुसनमा अब f of x equal to हामीलाई के दिएको छ, x cube minus plus 3x square minus 9x plus 2 छ। अब फर्स्ट डेरिभेटिभ हामीले निकालिहालौँ, f dash of x equal to 3x square minus 3 2 6x minus 9 हुन्छ। अब फेरि पनि फर्स्ट डेरिभेटिभ निकालिहालौँ, फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ निकालिहालौँ। सेकेन्ड डेरिभेटिभ भनेको 3 2 6x minus यो 6 भयो। अब पोइन्ट अफ इन्फ्लेक्सन निकाल्यो, for point of inflection, point of inflection भनेको के हो, डबल डेरिभेटिभ जिरो हुने ठाउँलाई भन्छ पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। अब यहाँनिर हेर्नुहोस् कस्तो हुने भयो, डबल डेरिभेटिभको भ्यालु कति छ हामीसँग, 6x minus 6 छ इक्वल टु 0 हुने भयो। अब यहाँबाट मैले के लिएँ, 6लाई कमन लिँदै x minus 6, x minus कति बाँच्यो यहाँ, 1 बाँच्यो हो, इक्वल टु 0 भयो हुन्छ। अब यो 6 चाहिँ तल डिभाइडमा जाला, 0 भइहाल्यो। अब x minus 1 equal to के भयो, 0 भयो। अब यहाँनिर हेर्नुहोस् x equal to के भयो, 1 भयो, ए नेगेटिभमा छ, यता जाँदा के हुन्छ, पोजिटिभ हुन्छ। अब पोइन्ट अफ इन्फ्लेक्सन आयो, पोइन्ट अफ इन्फ्लेक्सन कति आयो, x equal to 1 भन्ने आयो नि। अब यो पोइन्ट अफ इन्फ्लेक्सन हो है, यो माथिको ए आयो। अब यो पोइन्ट अफ इन्फ्लेक्सनलाई तपाईँले चाहिँ एउटा रियल लाइनमा ड्र गर्नुहोस्। अब त्यो पोइन्ट हो नि त, पोइन्टबाट उता जाँदा के हुन्छ, आइदर कर्भ कन्केभ अपवर्ड होला, कन्केभ डाउनवर्ड होला। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर के भयो, 1 भयो हुन्छ। अब यहाँबाट उता जाँदा के होला, 1 2 3 4 5 6 7 हुँदै यता जाला, सो इन्फिनिटीसम्म जाला, पोजिटिभ इन्फिनिटीसम्म। अब यो 1 भन्दा यता के हुन्छ, 0 होला, -1 -2 -3 हुँदै यतातिर आउला, सो माइनस इन्फिनिटी हुन्छ हो। अब इन्टरभल कति भयो, माइनस इन्फिनिटीदेखि 1सम्म र 1देखि पोजिटिभ इन्फिनिटीसम्म। इन्टरभल के भयो, इन्टरभल भनेको माइनस इन्फिनिटीदेखि पोजिटिभ 1सम्म र अर्को के भयो, पोजिटिभ 1देखि पोजिटिभ इन्फिनिटीसम्म भयो। अब चेक गर्ने, अब फर्स्ट डेरिभेटिभमा लिएर चेक गर्ने, अब यिनी इन्टरभलमा चेक गर्ने। अब हेर्नुहोस् है, फर फर्स्ट इन्टरभल, कुन इन्टरभल, फर्स्ट इन्टरभल भनेको कति छ, माइनस इन्फिनिटीदेखि 1सम्म हो। यसका बिचका जुनसुकै भ्यालु लिएर राख्दा पनि भयो। अब यहाँनिर मैले अगाडि पनि भनिसकेको छु है त थ्योरीमा। अब एफ डबल ड्यास अफ कति भ्यालु लिने, हेर्नुहोस् त, यसको र यसको बिचमा कति पर्छ, माइनस या 0 1 होला, यता 0 पनि पर्छ, त्यसपछि -1 -2 -3 -4 सो अन पर्ला। मैले ल पुट यहाँनिर ल हेर्नुहोस् है, यो चेक गर्नु लाग्यो। अब पुट एक्स इक्वल टु 0 लिँदै, किनभने 0 पनि पर्छ, 1 पनि, -1 पनि पर्छ, -2 पनि पर्छ, -3 पनि पर्छ, जति पनि पर्छ, जति लिन पनि मिल्यो। पुट एक्स इक्वल टु 0 लिएँ मैले। ल अब कति हुन्छ? F double dash of 0 equal to कति हुने भयो? यहाँ माथि डबल ड्यासमा लिएर पुट गर्ने, यहाँ माथि कति छ? 6x, अब 6 छ, एक्सको ठाउँमा मैले चाहिँ 0 पुट गरिदिइहालेँ है, अब नलेखौँ धेरै दोहोऱ्याएर। 6 इन्टु 0 माइनस 6 भयो, यो गर्दा कति भयो? 0 इन्टु 6 गर्दा 0 भइहाल्यो, माइनस 6 भइहाल्यो, यो चाहिँ लेस देन 0 आयो, 0 भन्दा सानो आयो। अब यो इन्टरभलमा पक्कै पनि त्यो कर्भ चाहिँ कन्केभ डाउनवार्ड रहेछ है त। फेरि अब पुट गरौँ for second interval, second interval भनेको कति छ? 1 के अरे 1देखि पोजिटिभ इन्फिनिटीसम्म। अब जुनसुकै भ्यालु लिएर यहाँ 1 होला, 2, यतातिर के होला? 2 होला, 3 4 5 6 7 8 जति पनि हुनसक्छ। मैले ल 2 लिएँ, 2 लिएँ, 2 लिएँ, 2 लिएँ, put x equal to 2 लिएँ। ल कति हुन्छ? एक्स इक्वल टु 2 लिँदा f double dash of x equal to 6 into 2 minus 6 होला, यो भनेको 6 आयो, 6 2 जा 12 भयो, 12 माइनस 6 गर्दा 2 6 होला, पोजिटिभ 6 भयो, यो चाहिँ ग्रेटर देन 0 आयो, ग्रेटर देन 0 आयो है त। F double dash is greater than 0 आयो। अब यहाँनिर तपाईँले रिजल्ट लेख्नुहोस्, अब कुन कुन पोइन्टमा चाहिँ कन्केभिटी चाहिँ कस्तो थियो भनेर माथि सोधेको छ, तपाईँले चाहिँ भन्न सक्नु पर्यो। अब यहाँनिर the given function कुन फङ्सन? माथिको फङ्सन हो है, कन्केभ अपवार्ड हुने, कन्केभ डाउनवर्ड हुने, सेकेन्ड डेरिभेटिभबाट गरेको। F of x is concave upward on interval कुन इन्टरभलमा? 1 comma positive infinity and similarly concave downward on interval कुन इन्टरभलमा डाउनवार्ड छ? यो माथिको इन्टरभलमा, किनभने लेस देन 0 आयो। यो भनेको f double dash of x is less than 0 आयो। यहाँ के आयो? F double dash of x is greater than 0 आयो। अब यहाँ अन इन्टरभल कतिमा? माइनस इन्फिनिटीदेखि पोजिटिभ 1 सम्म चाहिँ कन्केभ डाउनवार्ड आयो। यसरी चाहिँ तपाईँले चाहिँ त्यो कुनै पनि फङ्सनको चाहिँ कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड कुन कुन रिजनमा छ भनेर चाहिँ तपाईँले चाहिँ इन्टरभलहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। अर्को इक्जाम्पल हेरौँ अनि त्यसपछि झन् क्लियर भइहाल्छ। हेर्नुहोस् त, मसँग धेरै क्वेसनहरू छन् यहाँनिर ABCDEF, जुनसुकै गरिदिँदा पनि म एउटा गरिदिन्छु, तपाईँले त्यसपछि चाहिँ गर्नु सक्नुपर्छ है, सबै गर्न सक्नुपर्छ तपाईँले। अब यहाँनिर हेर्नुहोस्, म यो डी नम्बरको गरिदिन्छु, पहिला पनि यो यहाँनिर रहेछ के टिक्ला रहेछ, सरी, यो डी नम्बरको चाहिँ म गरिदिन्छु। हेर्नुहोस् है, जुनसुकै गर्दा पनि हुन्छ, केही फरक परेन। तपाईँले चाहिँ त्यही तरिका त्यही म्यानर हो, एउटै सेम वे हो, तर कुन कुन इन्टरभलमा चाहिँ त्यो इन्टरभल फरक आउला, तर म्यानर चाहिँ एउटै हो है त। अब हेर्नुहोस् त, डी नम्बरको हेर्नुहोस्, हामीलाई के छ फङ्सनको given function x cube minus 2x square plus 10 छ हो। यसको फर्स्ट डेरिभेटिभ निकालिहाल्नुहोस्, f dash of x equal to 3x square minus 4x छ हो। अब सेकेन्ड डेरिभेटिभ निकालिहाल्नुहोस्, सेकेन्ड डेरिभेटिभ भनेको कति हुन्छ भयो? 6x minus 4 हुने भयो हो। अब यसरी हेर्दाखेरि यहाँनिर कति आउने भयो? अब चाहिँ अब तपाईँले के निकाल्नु पर्यो? For point of inflection, for point of inflection, for point of inflection भनेको कस्तो पोइन्ट, त्यहाँ चाहिँ डबल डेरिभेटिभ चाहिँ जिरो हुने ठाउँलाई पोइन्ट अफ इन्फ्लेक्सन भनिन्छ। अब यो कति हुन्छ? 6x minus 4 हुन्छ, इक्वल टु 0 होला है। अब यहाँनिर हेर्नुहोस् त, एक्सको भ्यालु निकाल्नुहोस्, यहाँ जसरी निकाले पनि हुन्छ, यस्तो सजिलो छ यसमा त, फ्याक्टोराइजेसन केही पनि गर्नु परेन। अब यहाँनिर हेर्नुहोस्, 6x equal to minus यो 4 छ, यसलाई पोजिटिभ हुन्छ यता आउँदा। अब एक्स इक्वल टु कति हुने भयो? 4/6 हुने भयो। यो भनेको 2 2 जा 2 3 यो गरेको कति भयो? 2 2 जा यो कति भयो?
2/3 हुने भयो। अब यो 2/3 भनेको लगभग लगभग 0.6 हुन्छ, 0.6 भनौँ न। अब यो चाहिँ के आयो, एउटा हाम्रो चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन आयो। अब यहाँनिर मैले रियल लाइनमा ड्र गरिहालेँ यसलाई फेरि पनि। यहाँनिर मैले के भयो 0.6 भयो। अब यहाँबाट 0.6, 0.7, 0.8 हुँदै जाला, यहाँनिर के आउँछ इन्फिनिटीसम्म आउला। यहाँनिर के आउँछ 0.5 हुँदै यता घट्दै आउला, 0.5, 0.6, 0.6 छ, 0.5 होला, 0.4 होला। सो फाइनली माइनसमा आउला यता, सो माइनस इन्फिनिटीसम्म आउला। अब इन्टरभल के के भयो, माइनस इन्फिनिटीदेखि 0.6, 0.6 भनेको अथवा यसलाई हामीले चाहिँ 2/3 लेख्न सक्छौँ र 0.6 देखि पोजिटिभ इन्फिनिटीसम्म भयो। सो इन्टरभल लेखिहालौँ यहाँनिर। इन्टरभल भनेको कति भयो, -8देखि 2/3सम्म अथवा 0.6सम्म, र अर्को के भयो 2/3देखि पोजिटिभ इन्फिनिटीसम्म भयो। भयो नि। अब चेक गरौँ फर्स्ट इन्टरभल कुन इन्टरभल, फर्स्ट इन्टरभल सुरुको माइनस इन्फिनिटीदेखि 2/3सम्मको इन्फिनिटी। अब यहाँनिर मैले 0 पनि पर्छ, यहाँ यता त जति पनि पर्छ, यहाँ 0 पनि पर्छ, आउँछ नि 0.1, 0.6, 0. हुँदै गएको त होला यता त, तर यहाँ त 0.5, 0.6, 0.5, 0.4, 0.3, 0.2, 0.1 अनि फेरि 0 आयो होला। मैले ल पुट यहाँनिर चाहिँ यसको बिचको जुनसुकै भ्यालु मैले 0 पुट गरेँ, यसको बिचमा 0 पनि लाग्छ, अथवा -1 पुट गर्दा पनि हुन्छ, जति पुट गर्दा पुट एक्स इक्वल टु ल मैले -1 पुट गरिदिएँ, ल भयो। ल -1 पुट गरेँ भने सेकेन्ड डेरिभेटिभमा चेक गरौँ, f dash double dash of -1 equal to 6 into -1 minus 4, यो भनेको -6 माइनस 4 हुने भयो, यो भनेको -10 हुने भयो, which is less than 0। यो इन्टरभलमा चाहिँ पक्कै पनि त्यो फङ्सन के रहेछ, के रहेछ, के रहेछ, त्यो चाहिँ कन्केभ डाउनवर्ड रहेछ। फर सेकेन्ड इन्टरभल यहाँनिर फेरि तलतिर तपाईँले तलतिर गर्दै जानु होला कापीमा, तर मैले चाहिँ यहाँ यता रफमा गरिरहेको छु है। अब फेरि हेर्नुहोस् यहाँनिर फर सेकेन्ड इन्टरभल हामीसँग कति छ, 2, 3 देखि 8सम्म छ। 2, 3 भनेको 0.6 हो, बुझिहाल्नु होला है। अनि यहाँनिर पुट मैले यो बिचको जुनसुकै भ्यालु लिएर पुट गरेँ। अब यहाँनिर चाहिँ के आउला, 0.6 0.7, 0.8, 0.9, 0.10 अथवा 0.10 त हुँदैन, सिधै 1 भइहाल्छ। पुट एक्स इक्वल टु मैले 1 पुट गरेँ, ल 0.7 पनि पुट गर्न सक्नुहुन्छ, मैले सजिलोको लागि 1 पुट गरेँ। अब तपाईँले भ्यालु निकाल्ने होइन, भ्यालु निकाल्ने त होइन नि त, हामीसँग के छ क्वेसनमै इन्टरभल निकाल्ने भनेको छ। यहाँ क्वेसनमा के भनेको छ, फाइन्ड the interval, यहाँनिर हेर्नुहोस्, find the interval in which the given curve are concave upward and downward, interval निकाल्ने भनेको छ है त। त्यसैले चेक मात्रै गर्ने हो, भ्यालु निकाल्ने होइन, भ्यालुबाट थाहा हुन्छ हामीलाई, बुझिराख्नु होला है। के भइरहेछ। अब x equal to 1 put गर्दाखेरि के हुन्छ, मैले f double dash of x नै एक्स होइन 1 हो त नि, 1 equal to 6 into 1 minus 4 गर्दा 6 माइनस 4 गर्दा कति हुन्छ, यो हुने हो फाइनली तपाईँको कति आयो 2 आयो, which is greater than 0। अब तपाईँले यो चाहिँ के भयो, कन्केभ अपवर्ड भयो, यो इन्टरभलमा कन्केभ डाउनवर्ड भयो। किन, यहाँनिर f double dash of x is less than 0 आयो, यहाँनिर के आयो f double dash of x is greater than 0 आयो है त। अब यहाँनिर तपाईँले रिजल्ट लेख्न सक्नुहुन्छ मजाले, रिजल्ट लेख्नुहोस्। Therefore the function है, फङ्सन हुने हो, the function f of x is concave upward on interval, कुन इन्टरभलमा अपवर्ड छ, 2, 3, 2 by 3 time 2 by 3 comma positive infinity and concave downward on interval कुन इन्टरभलमा, यो इन्टरभलमा डाउनवर्ड छ माथिको यो सुरुको।
कति? माइनस इन्फिनिटीदेखि 2/3। सो यसरी चाहिँ तपाईँले चाहिँ कुनै पनि फङ्सनको चाहिँ आइदर कन्केभ अपवार्ड छ अर कन्केभ डाउनवार्ड छ भनेर चाहिँ डेरिभेटिभको थ्रुबाट चाहिँ तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ है त।